जानु मन छैन, मार्ने र काट्नेदेखि केही होइन।
त्यहाँ शत्रुसँग मिल्न जानु पर्यो, शत्रुको मुख हेर्न पर्ने भयो।
पहिलाको कुरा चाहिँ तपाईँलाई धेरै याद आयो। आदरणीय दर्शकबिनहरू, यति बेला जनालाई पेज हेरेर बस्नुहुने सम्पूर्ण दर्शकबिनहरूलाई म नमस्कार गर्न चाहन्छु। म किशोर सुनवार। यति बेला तपाईँहरूलाई योभन्दा अगाडि हामीले उहाँहरूको वास्तविक दुःखको पीडाको कथा हामीले सार्वजनिक गरेका थियौँ र उहाँलाई योभन्दा अगाडि चाहिँ एलिसिया छुच्चा राईले 3000 दिनुभएको थियो तपाईँहरूलाई, होइन?
हो 3000।
अनि आज चाहिँ बेलायतमै बस्नुहुने मार्था राई दिदीले चाहिँ तपाईँहरूलाई 10,000 पैसा पठाउनु भएको छ। यो तपाईँहरूको चाहिँ दुःख देखेर तपाईँहरूलाई एउटा औषधि खानुहोस् अथवा फलफुल किनेर खानुहोस् भनेर तपाईँहरूलाई दिँदैछ। र तपाईँहरूको चाहिँ आफ्नो सन्तान नभएपछि सन्तान जस्तै माया गर्ने तपाईँहरूले अब
हामीलाई तिनीहरूले माया गरे भए त सन्तान जस्तै मान्नुहुन्थ्यो।
हजुर। अनि के अब हजुरहरू के गर्दै हुनुहुन्छ अहिले?
अब हामी त
बसेरै बिताइराखेको छ दिनभरि।
अनि तपाईँलाई अहिले अब खाना पनि खाएको छैन भन्नुभयो, किन त्यो पकाउने जागा नचलेर?
उहाँले खाना खानु भएन, खाइ रुच्दैन भन्नुहुन्छ त्यो
कहिले रुच्दैन, जबरजस्ती खायो भने पच्दैन।
ए के कारणले चाहिँ?
छाड्ने छेर्ने, हिँड्न नसक्ने, छाड्ने छेर्ने ओछ्यानमा बस्ने के पानी सानी खाने
अब यहाँ अब वरिपरि कहाँ छ मेडिकल, होइन? मेडिकलमा तपाईँ त हिँड्न सक्नुहुन्छ।
कति गर्दा नि प्रयोजन छैन।
अनि उहाँहरूले अब औषधि लिएर दिनुहुन्छ, औषधि खानु होला।
मेडिकलबाट औषधि ल्याइरहेको छ।
यो पैसा चाहिँ म तपाईँहरूलाई पहिला हस्तान्तरण गर्छु, अनि त्यसपछि तपाईँहरूसँग उ गर्छु। यो पैसा चाहिँ दुईजनाले लिनुहोस्, लिनुहोस्, यो दुईजनाले थाप्नुहोस्। 10,000 छ, 10,000।
10,000 छ है।
यो पैसा चाहिँ मार्था राई हुनुहुन्छ उहाँ, होइन? तपाईँको छोरी सम्मान अनि तपाईँलाई देखेर के भन्नुहुन्छ उहाँहरूलाई?
राम्रो होस् राम्रो, र एकदम राम्रो होस्, धनी हुनुभयो भने हामीलाई हेर्नुहुन्छ गरिबलाई अझ पनि हामीले दुःख पायो भने उहाँहरूको सहयोग चाहिन्छ हामीलाई, हामीलाई त सहयोग चाहिएको छ उहाँहरूको।
हजुर।
नमस्कार।
जे होस्, तपाईँले देख्नु भएको छैन, होइन? तपाईँहरूको जुन भिडियो जनालयमा सार्वजनिक भयो, होइन? सार्वजनिक भयो, त्यस पछाडि चाहिँ तपाईँहरूलाई 10,000 पठाउनु भएको छ। के भन्नुहुन्छ मार्था दिदीलाई?
अब अझ फेरि पठाउनु पर्छ हजुरहरूले, हामीलाई बस्नै पऱ्यो पनि।
उहाँको शुभ होस्
हजुर
शुभकामना होस्, राम्रो होस्, एकदम धनी हुनुभयो भने हामीले सुख पाउँछौँ।
अनि उहाँको तरक्की हुँदै जाओस्, त्यही हो, हामी त त्यही
हजुर।
धन्यवाद।
भन्न चाहन्छौँ।
अनि अहिलेसम्म तपाईँहरू यति धेरै तपाईँको यो के अरे मयुरको पोख बेचेर गुजारा चलाइराख्नु भएको थियो। अब 2 महिनादेखि त समस्या देखाइहाल्नु भयो। बुवाको चाहिँ
उता राख न,
अलिकति लडेर चाहिँ उठ्न सक्नु भएन।
उठ्न सक्ने भएन, उठेर हिँड्ने भएन, दुई फेर तिन फेरसम्म लड्नुभयो। त्यसो भए
अनि तपाईँहरूको आफन्तहरू छ नि पनि छ भन्ने कुरा थाहा पायौँ अस्ति हामीले।
आफन्त भएर के गर्नु, आफन्तले हेरेन, त्यस्तो लड्दा पर्दा
अनि तपाईँहरूको भतिज्नी बुहारी र भतिजाहरू आएको थियो नि त, उहाँहरूले के भन्नुभएको छ?
अब चाहिँ हेर्छन् होला।
ज्वाइँ र बुहारी आएको थियो, ज्वाइँ र बुहारी आएको थियो, यहीँ पुर्याएर गयो ट्याक्सीमा हालिदियो पुलिसले, अनि पुलिसहरूले हालिदियो ट्याक्सीमा बौद्धबाट।
ए
पुरा कालो भेष चाहिँ त्यो माइला भाइको छोरा हो है,
माइला छोरो मलाई के थाहा, छोरा बुहारी आएका
हजुर,
बताएपछि थाहा हुन्छ नि त लाटी। अनि माइलो भाइको छोरा हो के हो, कालो भेष लाउने, सेतो भेष लाएर भित्तामा टाँसिएर बस्नु।
त्यहाँ उभिने जाने कान्छा छोरो कान्छो त्यही हो, सधैँ काट्ने मार्ने, सधैँ भालु राख्ने, सधैँ तल काट्ने मार्ने।
हजुर, ठिक छ। तपाईँको त्यो बेला अब आवेशमा आउनुभयो होला, तपाईँहरूको पनि आवेश भयो, अब तपाईँहरू छुट्टिएर बसेकै।
होइन, उनीहरूको हामीले केही बिगारेको छैन भन्न सकोस् त। यहाँ
बोल्दै बोल्दैन नि, पत्रकारको अगाडि मैले भन्दाखेरि बोल्दै बोल्दैन, यो कुरा होइन तैँले बढी गरेर भन्ने, बढी बढ्दो कुरा गर्नु हुँदैन।
अब तपाईँहरू उहाँहरू लिन आउनु भाइहरू आयो भने जानुहुन्छ?
जाने पाएदेखि जाने
जाने आयो भने जाने।
आयो भने जाने।
हजुर,
अब केही पनि रहन्छ जिन्दगीमा, भोग्नुभयो होइन, कति दुःख गर्नुभयो होइन।
भोग्नु
अब बिरामी भएपछि थलो परिने रहेछ।
अब चुनाव भएको कति वर्ष भयो, त्यति वर्ष भयो हामीले घर छोडेको, हामीले चैता घर छोड्यौँ।
के चित्त धेरै दुखाएरै छोड्नु भएको?
हजुर, सधैँ काट्ने मार्ने घरभित्रै मार्छन्।
होइन, त्यो चित्त दुखाएर हो लखेटे केही उनीहरूले।
यो घरमा बस्नु पाउनु बुढोपाका एउटा राख्दैन, सासु ससुरा गइहाल्यो, माइला लगिहाल्यो।
बुढापाका जति यो घरमा एउटा पनि राख्दिनँ भनेको थिएँ।
त्यसो भएर मुद्दा पनि गर्नु पर्यो।
त्यसपछि 5-6 दिनपछि उनीहरूले लगाइहाले।
हामी गाउँले हरपन छुट्यौँ, सधैँ काट्ने र मार्ने र कोठाभित्र मान्छे मार्छन्, कोठाभित्र आएर मान्छे मार्ने यो जनालाई।
आफ्नो सासूलाई थुक्छन् कसैले?
के आफ्नो सासूले राडी राडी गर्नु पुग्यो।
सासूबाट खुसी भएर आशीर्वाद देलान् कि भन्ने आशा छैन, केही छैन।
काम छैन, काम छैन, कान्छी बुहारी हामीलाई त्यो घर त नराम्रो जस्तो लाग्छ।
तपाईँ दुईजनाको मनसाय चाहिँ अलिक फरक छ जस्तो लाग्छ मलाई। उहाँ बुवा चाहिँ अस्ति जाने भन्दै हुनुहुन्थ्यो, तपाईँ नजाने भन्दै हुनुहुन्थ्यो।
मलाई त धुमधाम गाली गलत गरे भएर कान्यान
अनि यो
घरमा जानको
नगर्ने
उमेरमा तपाईँहरूको के रहेछ त जिन्दगी, के को लागि दुःख गर्नुपर्ने रहेछ?
लागि त
तपाईँहरूले यत्रो दुःख गर्नुभयो, छुटेर पनि बस्नुभयो होइन। अब अहिले तपाईँलाई थाहा छ नि, अहिले महामारी आएको छ, कोरोना भाइरस है।
ओहो।
तपाईँहरू यहाँ सटरमा 2 महिनादेखि थुनेर बस्नुभयो, मैले पनि देखेँ होइन। यही बाटो हिँड्छु म, देखिसकेपछि अब तपाईँहरूलाई मैले देखेको चाहिँ दुईवटा विकल्प छ। एउटा चाहिँ उहाँहरूसँगै जानु पर्यो होइन, आफ्नो दाजुभाइ हुन् होइन, जे जस्तो भए पनि आफ्नो परिवार
ए घर जस्तो राम्रो त कुनै नि हुँदैन लाटी।
आएर हिँड्नु भने जाने, त्यसले भन्दैन कसरी जाने, छोडेर घर।
सन्तान छ, जे होस् लिन आउनुभयो भने जानुहुन्छ उहाँहरू,
हजुर आयो भने जाने, नआयो
आउने भन्ने कुरा छ नि त।
मिठो बोलीले उनीहरूले ठुला बा ठुली आमा आउनुहोस् घरमा, अब हामी स्याहार सुसार गर्छौँ
गर्छ, बिखालेर खाने भन्छ।
भनेर भन्यो भनेदेखि होइन माइलाको छोराले भन्दैन त लाटी नराम्रो कुरा उसले कहिले नि गरेको छैन।
भन्यो भने जाने, माइला छोराले भन्यो भने जाने, कान्छापट्टि जाँदैन जाने।
त्यही त, तपाईँहरूलाई अब चाहिँ माइलापट्टि जाँदा त जाने रहेछ नि त, तपाईँहरूलाई माया लाग्दो रहेछ नि त, जे भए पनि तपाईँले भन्नुभएको छ नि त, यो त सार्वजनिक रूपमै भन्नुभएको हो होइन। मैले पनि अर्को मिडियामा तपाईँहरूले भनेको कुरा सुने। अब तपाईँको चाहिँ भेट्न पनि आउनुभयो उहाँहरूले पनि भनेको छ दुईतर्फी कुरा मिल्यो भने लिएर जाने, हामी त किन नजाने भनेको छ होइन। अब तपाईँहरूलाई अब अलिकति अवेशमा आउनु भएन, तपाईँहरू अब वृद्ध अवस्था पनि हुनुहुन्छ। मैले त्यही पनि भने आमालाई पनि बुवालाई पनि, तपाईँहरूको उमेर भनेको अब उपचारको खाँचो छ यति बेला होइन।
ए उपचारको मात्रै खाँचो छ, अरू खाने पिउनको खाँचो छैन। रुचि।
अब पच्दैन भन्नुभयो नि तपाईँले, त्यो मनको कुरा गर्नुभयो होइन अस्ति। अब खानु मन लागेको कुराहरू पच्दैन, जबरजस्ती खायो भने पनि अब गाह्रो छ। तपाईँलाई दमको रोगी छ होइन, दमको रोगी भनेपछि तपाईँलाई थाहा छ श्वास प्रश्वास गर्न गाह्रो छ होइन। अनि अहिलेसम्म तपाईँहरूले यति धेरै सबैभन्दा बढी पीडा भएको चाहिँ कहिले हो? अब त्यति बेला भाइ बुहारीहरूले निकाले बेला हो कि
यो कागजपत्र यी छ हामीले राखेकै छ।
सबैभन्दा पीडा धेरै पीडा भएको यहीँ आएर हो।
यहीँ आएर भयो?
यो सुविधा छ, यो यति चाहिँ बास बस्न सुविधा।
हजुर, त्योभन्दा अगाडि चाहिँ थिएन। यहाँ आएपछि चाहिँ काम पनि ठप्प भयो, अनि त्यसपछि बिरामी हुनुभयो तपाईँ होइन। अब यो 10,000ले तपाईँ के गर्नुहुन्छ?
औषधि उपचार गर्ने, कोठा भाडा दिने,
यो दशहर तिहार
कोठा भाडा त तिरिसक्नु भयो नि अस्ति त
कोठा भाडा चैतको
अनि असारको तिरौँला।
होइन? त्यो त अब उहाँले बिना पनि गर्नुहुन्छ होला, उहाँ पनि एकदम राम्रो मान्छे हुनुहुन्छ।
चैतको मान्छे सोध्नुपर्छ।
त्यो त भाडाको त टेन्सन भएन तपाईँलाई होइन, एक महिनाको त दिइहाल्नु भयो होइन। अब चाहिँ अब अलिकति तपाईँहरूको खुसी फर्कियोस् भन्ने हो हाम्रो होइन।
राम्रो होस्, अब शुभकामना होस्।
किनभने तपाईँहरूलाई दुईवटा कुरा सल्लाह दिएका छौँ।
खुसी फर्केर आओस् भन्ने भावना हो।
एउटा वृद्धाश्रमै जानुहुन्छ भने अब तपाईँहरूलाई त्यहाँ राम्रो हुन्छ एउटा होइन, खानपिन दिन्छन्, भाडा तिर्नु पर्दैन। कोही तपाईँलाई होइन यो आमा बुवालाई चाहिँ हामी पनि लान्छौँ भनेर निस्क्यो भने जानुहुन्छ वृद्धाश्रम?
यो कुरा के जाने जाने म त जाने, यो गए जाऊ नजाए सधैँ यही मात्र।
तपाईँ कता जाने, वृद्धाश्रम जाने कि वृद्धाश्रम जाने कि अब भाइहरूकोमा जाने?
हजुर, वृद्धाश्रम भन्दा त घरै राम्रो हो।
घरै राम्रो है। अनि यति बेला तपाईँको बुढेसकालमा बुढी गएन भने तपाईँ छोडिदिनुहुन्छ? यत्तिकै छोडिदिनुहुन्छ घर जानु मान्नु भएन भने?
छोडिदिने छोडिदिने यो
हजुर, छोड्दिनँ? लिएरै जानुहुन्छ? लिएरै जानुहुन्छ आमालाई?
होइन। पाएदेखि लिएर जाने, यसको खुसी हो, म केही भन्न सक्दिनँ। यो जाने इच्छा गरे यसलाई लिएर जान्छु, इच्छा नगरे यो यतै बसोस्,
के भन्नुहुन्छ तपाईँ?
मेरो विचार त्यो।
आफ्नो श्रीमानसँग छुटेर बस्ने चाहना छ यो उमेरमा?
ल
अब थिएन, अब के गर्नु, अब त्यो ज्यानमारा घरमा त जानु मलाई लागेन।
होइन, यस्तो छ नि त
अपहरण गरेर लाने भन्छ, कतै हिँड्दाखेरि अपहरण
यो
होइन, त्यस्तो हुँदैन त आमा।
गरेर लग्यो।
संसारभरि रोग फैलियोला, अन्त किन जानु नि,
तपाईँको एउटा डर मात्रै हो होइन। तपाईँलाई उहाँको त्यत्रो भतिजी छ, भतिज बुहारी रहेछ होइन, सबै छ। हाम्रो चाहिँ तपाईँहरूको के कामना हो भन्दाखेरि दुख बिमार हुँदाखेरि थाहा भयो तपाईँलाई, हेर्नुहोस् है, भयो नि त, भोग्दै भयो नि त।
जान त जाने, कागज पक्का बनाएर जाने, ढुक्क भएर रहन पाइयोस्।
अनि अब सधैँ सहयोग पनि आउँदैन हो।
अरूले त्यो माइलाको छोराले चाहिँ हाम्रो स्याहार गर्यो, हेरचाह गर्यो भने राम्रो हो।
ए माइला चाहिँ तपाईँहरूलाई प्यार लाग्छ भाइ हो तपाईँको? माइला चाहिँ भाइ?
माइलो भाइ हो, भाइ प्यारो होइन, भतिजो त अहिले प्यारो
माइलाले
ए भतिजो चाहिँ प्यारो।
प्यारो गरे मात्रै हो हाम्रो बुढाले प्यारो, त्यो पनि छैन जस्तो लाग्छ मेरो हिसाब।
किन नगर न, यति जाने बेला हो।
के गर्छ अब थाहा हुन्छ, कसको पेटमा को पस्छ,
अब यो बुढेसकालमा कुरा नमिल्ने रहेछ होइन। अब आमाको कुरा अर्कै छ है।
कसको पेटमा को पस्छ। अहिले आफ्नो छोरा आफ्नो छैन, अर्का छोरा आफ्नो हुन्छ भन्ने पनि त छैन।
अहिले तपाईँलाई यो पनि कुरा थाहा भयो नि त, तपाईँ मार्था दिदी एलिसा छुच्चा त तपाईँको छोरी होइन नि त, तर तपाईँलाई माया गरेर पठायो नि हो।
हजुर, अनि बाहिरबाट माया गरेको छु मैले, बाहिरबाट माया पाएँ त घरमा माया पाइएन नि, घरमा माया पाइएन।
त्यसैले तपाईँको के हुन्छ भने आफ्नो आफ्नो परिवार भनेको परिवार हो क्या। तपाईँले अहिले एकछिन रिसाए पनि जे भए पनि फर्केर आयो नि, त्यो आउनु ठुलो कुरा मैले देख्दा चाहिँ
उहाँले पत्रकार लिएर आएको भएर आयो, तिमीहरू त्यसै आउनु।
होइन। उहाँहरूले भेट्न आउँछु भनेर आयो नि त उहाँहरूले।
शिवप्रसाद माइला मेरो भाइ हो, माइला शिवप्रसाद नाम हो है।
हजुर हजुर
अस्ति यहाँको उसैको छोरो हो है।
छोराहरू बुहारी आएको थियो माइलाको,
अब उसको छोरालाई मैले आफ्नै छोरो भन्नुपर्छ, पर्छ कि पर्दैन?
हजुर
अब त्यो हामीलाई लिएर जाने इच्छा गर्छ भने लगे हुन्थ्यो।
अर्का छोराले त हेर्दा हेर्दा पनि लाँदैन।
हो,
बिरामीहरू सुत्यो भने बिखालेर खानिदिन्छु भनेको छ। हामी अर्का छोराले हिँड्नु भन्यो भने हामी जाँदैन। माइला
त्यही त कति दिन हेर्ने क्या तपाईँको, हेर्नुहोस् न अब तपाईँको आफ्नो जस माइला दियोरले भन्यो भने जाने
छोराले भन्यो भने जाने।
जाने।
भने त्यति विश्वास छ तपाईँलाई। भनेपछि यदि हाम्रो योजनालाई पेजबाट हामी फेसबुक लाइभमा छौँ।
हाम्रो के गर्नु छ र, अब धेरै रहेन दिन, त्यही 70 सम्म रहला। त्यो दैवले जाने कुरो हो।
तपाईँको माइला भाइको चाहिँ नाम के हो?
शिव प्रसाद हुमागाई हो,
शिवा प्रसाद हुमागाई।
शिवप्रसाद मागे।
उहाँले कुमारी गलमै हुनुहुन्छ।
हजुर हो, अहिले छैन होला त्यो, अहिले धुलखेल पर खावा मुनतिर उतापट्टि मुनतिर त्यो घर बनाएर बसेको।
कुमारी गर्नु छैन, ऊ खावामा छ, बाउलाई लिएर बसेको खौलाउँछ। यो अहिले यो बन्दले हिँड्न पाइँदैन, के गर्नु, बन्द छ नि अहिले त।
ए तपाईँहरू योभन्दा अगाडि चाहिँ तपाईँहरू निस्केको 6 वर्ष 8 वर्ष भन्नुहुन्थ्यो, 6 वर्ष रहेछ होइन?
कति त्यो चुनाव भएको कति वर्ष भयो, त्यति वर्ष भयो हामी घर छोडेको।
ए
चुनाव कति वर्षमा भयो? पहिले पटक माओवादीले जिताउने भने पछाडि पनि माओवादीले जिताउनु पर्छ भने काङ्ग्रेसले र एमाले जित्यो।
हजुर।
हो, त्यति हामी चैतमा निस्क्यौँ, वैशाखमा चुनाव भएको कति वर्ष भयो त? हजुरहरूले हिसाब गर्नु।
माओवादी सरकारले त्यहाँ हाम्रो बिग्रेको मामला सुधारिदिए भए
हामी घोटालो जान्थ्यौँ, हामी गएन। हाम्रो लागि कोही पनि बोलेन, तिम्रो घरको परिवारमा बोल्न हुँदैन, हामीले बोल्न हुँदैन भने नबोल्ने भएपछि किन भोट दिने भने हामी गएनौँ। त्यही हो कुरा।
ए
गाउँले कोही पनि बोलेन, सबै डरायो। उसको भाइ पुलिस हत्या गर्ने, मार्ने, कोठैभित्र मान्छे मार्छ, सधैँ मार्ने, पछाडिबाट हतियार मार्ने, बिखालेर खानिदिने, घरैबाट देख्नेलाई पैसा दिने रे अपहरण गरेर लाने। त्यो ट्याक्सीको मान्छे बोलाएर बिहान सबेर। यो झुटो कुरा हुन्छ?
अब तपाईँहरूलाई हामीले अब धेरै कुराहरू हामीले सोध्न पनि त्यति चाहेनौँ, तपाईँहरूको आफ्नो पीडा छँदैछ, लामो समय बिताउनु भयो, 70 वर्ष हुनुभयो नि त आमा।
नभएको कुरा कसरी गर्छ? हजुर, अब हामीले बाहिर बसेर त के जिन्दगी मुद्दा गऱ्यौँ, बाहिर बसेर पनि हामीले त मुद्दा गरेर घर छोडेर के गर्नु? मुद्दामा लाग्यो, त्यसै एउटै अक्षर लेखेर जित्यो नि, कोही गएन, अड्डा र अड्डा
तपाईँ मुद्दा जित्नुभयो कि हार्नु भएको?
होइन, मुद्दा जिते पनि त उनीहरू 3-4 पल्ट मार्ने षड्यन्त्र गरेका थिए। मुद्दा जितेर के काम,
हिँड्दाखेरि भेट्यो भने मार्ने।
ए
घरमा बस्यो भने उनीहरूले मारे।
अड्डामा हामीले बाहिरै बसेर नि मुद्दा जितिरहेको थियो, एक तारिकको कागज छ।
ए जितेको।
हजुर, जित्या। फेरि 2 लाख पैसा बाउले ल भनेर 2 लाख मात्रै दिएर निस्क्यो, लेखन दास उता मिलाउनेले 10,000 यताउति त्यो पैसा।
के भन्नुहुन्छ आफ्नो बुवालाई?
बुवालाई के भन्नु, बाउ बोल्न सक्दैन,
अब याद आउँदैन?
अब यहाँ
बुवाको माया लाग्छ लाग्दैन तपाईँलाई?
लाग्छ नि, लागेर आफू हिँड्न सक्दैन।
लागेर के गर्नु, बुवालाई माया गर्नु पाए त हुन्थ्यो नि। उनीहरूले
कति भोर नदेखेको बुवालाई चाहिँ?
जति वर्ष घर छोड्यो त्यति वर्ष भोट नदिएको।
आफ्नो जन्म दिने छोराछोरी हुँदा पनि त तपाईँले बुवालाई अहिले देख्नु भएन नि त, अरूसँग त रिस थिएन होला नि त बुवासँग त,
हामीले बाहिर बसेर बाउले
बुवासँग रिस थिएन
अनि किन भेट्न जानु भएन त यत्रो वर्षसम्म?
गएन, बाउले भेट्न गयो भने किन गएन?
उनीहरूले।
बाउले भेट्न जाँदाखेरि के भन्यो माइलाले? ए मुद्दा गरेर हिँड्ने हामीसित के अरे मुद्दा गर्ने सम्बन्धै टुट्यो भन्यो नि त माइलाले।
मुद्दा गर्ने कुरा त उनी घरमा छँदै भएको थियो।
भएकै थियो, मुद्दा गरेपछि नि हामीले छोड्यो भने त टिक्न बस्न नसकेर घर कोठाभित्र मान्छे मार्ने भयो, छोड्या नि 3 महिनामा मुद्दा गरेर 3 महिनामा हामीले माघमा भयो, फागुन रह्यो, चैतमा घर छोड्या, अनि वैशाखमा चुनाव भयो। चुनाव हुँदाखेरि कति वर्ष भयो त? त्यही हिसाब।
भनेपछि अब भतिजाहरू आयो भने बुवालाई भेट्न जानुहुन्छ पहिला,
अब हिँड्न सक्नुहुन्न, के जानु, हिँड्न सके पो जानु।
त्यो भाइलाई भन्नु भतिजा आयो भने त जाने, त्यो ऊमाथि चाहिँ विश्वास छ।
अब हिँड्न सक्नुहुन्न तपाईँ है, फोनमा पनि कुरा हुँदैन बुवासँग।
अब बाउलाई अब छैन, फोनै छैन, के गर्ने?
माइलाको फोन नम्बर त होला नि तपाईँसँग
छैन, त्यो पनि छैन, फोन नम्बर कुनै पनि छैन।
के?
होइन, लाठी फोन नम्बर उसको भाइराको छ नि।
त्यो भेर के त बाउको माइलाको छ त, बाउको माइलाको छ त, शिवेको छ त।
ए अँ, टिभीको त छैन।
अनि तपाईँले कल गरेर भाइ अब जे जस्तो मुद्दामा हामीलाई गरिहालेँ, मेरो पनि गल्ती भयो, अब यो अवस्थामा छु भनेर तपाईँलाई त्यो
होइन, मुद्दा कसैले गर्नलाई रहर लाग्छ, बाध्यताले गरे नि।
बाध्यताले गर्नुभएको थियो है।
घरबाट सधैँ निकाल्ने र काट्ने मार्ने भएपछि गर्नै पर्छ।
तपाईँलाई कति अप्ठ्यारो भयो है? अब श्रीमतीलाई जाउँ भन्दा पनि मान्नुहुन्न उहाँ, है। अनि त्यसपछि आफ्नो दाजुभाइ एकातिर, बुवा एकातिर हुनुहुन्छ।
बा नारायण प्रसादले 2 कोठा दिएका थिए,
त्यही पनि लुक्यो।
त्यतिबाटै हामी जीविका चलाएका थियौँ है।
हजुर।
यस्तै जीविका के छ, वर्ष बितेपछि बितिहाल्यो, अब मासतिर जानु पर्ला।
त्यो चुनाव भएको कति वर्ष हो त्यति वर्ष हो हामीले घर छोडेको। चुनाव वैशाखा थियो, हामीले चैतेमा छोड्यौँ। फेरि पनि माओवादीले जिताउनुपर्छ भनेको थियो। गाउँले ल बोल, ए हामीलाई सधैँभरि काट्ने मार्ने घरभित्र क्या हो यस्तो भनेर भन्दाखेरि यहाँ गाउँले तिमीहरूको घरको बारेमा बोल्नुहुन्न भने कोही नबोलेपछि सधैँ काट्ने मार्नेदेखि कुरा भएन, डरले हामी घर छोड्यौँ।
हाम्रा आफ्ना रहन्छन् कोही भनेर अनि हामीले चाहिँ उनीहरूलाई भोट पनि नदिएको।
हामीले चुनावमा पनि गएनौँ, भोट दिन पनि गएनौँ, अनि घरमा बस्या पनि थिएन, घरै छोडेको थियौँ। अनि सैबुङ बसेको थियो त्यतिखेर, चैतामा सैबुङ बस्यो वैशाख।
अब चाहिँ तपाईँहरूलाई अलिकति सल्लाह गर्नुपर्छ होइन। अब यो वृद्धावस्थामा हुनुहुन्छ, 27 वर्ष हुनुहुन्छ, कतिपय तपाईँको अब चित्त दुखेपछि नफर्किनु भयो हो मैले बुझ्दाखेरि। अब अलिकति माइला दियो राम्रो पनि हुनुहुँदो रहेछ कुरा बुझ्दै जाँदा।
मलाई मन परेको छ, उहाँका समाजलाई पनि त्यो माइलो मन परेको छ क्या।
हजुर ठिक छ। अब त्यसो भने अलिकति विश्वास रहेछ माइला भाइसँगसम्म यो म्यासेज पुगोस्, हामी पनि त्यही चाहन्छौँ होइन। अब अन्त अन्तमा छौँ हामी। अनि मार्था दिदीलाई के भन्नुहुन्छ अब अन्तमा
उहाँलाई त मैले धन्यवाद दिइसकेँ, उहाँको राम्रो होस्, शुभकामना बनोस्, हामीलाई दुःख पाए पनि फेरि पनि हजुरले सहयोग गर्नु,
माइलोको स्वभाव यस्तो राम्रो
है?
हामीलाई फेरि सहयोग गर्नुपर्छ।
छ कि
हजुरहरू नभए त हामी मरिहाल्छौँ।
त्यो भन्नुहुन्छ है। के भन्नुहुन्छ हाम्रो मार्था दिदीलाई? मार्था दिदीलाई जसले तपाईँलाई 10,000 पैसा पठायो नि, के भन्नुहुन्छ उहाँलाई?
उहाँलाई पनि शुभकामना,
उत्तरोत्तर वृद्धि हुँदै जाओस् भन्छौँ।
राम्रो होस् उहाँको। यो बुढो कुरा गर्नु त जान्दैन, राम्रो होस्,
राम्रो होस् भन्नु।
उत्तरोत्तर त उत्तरोत्तर वृद्धि होस् भन्ने कुरा उहाँले बुझ्नु भएको छैन र।
उहाँले हेर्नु हुन्छ दुःख भयो।
बुझ्नुहुन्छ उहाँले होइन। सकेसम्म आमा तपाईँ अलिकति अब कति वर्ष बाँचिन्छ र होइन, कमसेकम समाज चाहिन्छ, दाजुभाइ चाहिन्छ, आफन्त चाहिन्छ, त्यही भएर तपाईँहरू फर्किनुहोस् भन्ने हो मेरो चाहिँ है।
समाजमा पनि बोले आएको त आउँछन्, निभे आएको त आउँदैन, बोले आएको त आउँछन्, निभे आएको त आउँदैन।
उहाँको कुरा मलाई मन परेको छ।
बोल न यति भन्दाखेरि कोही बोलेन, त्यो त
होइन
सधैँ त्यस्तो आगन्तुक
घरभित्र
पहिला भयो नि त, अब अहिलेको जमाना त्यस्तो छैन।
गरी
काट्ने मार्ने
त्यस्तो जमाना छैन अहिले।
अहिले धेरै मान्छेले तपाईँहरूको पीडा बुझे, धेरै मान्छेले थाहा पाए।
घरभित्र
अब तपाईँहरूलाई भनेको एक छाक भात अनि बस्ने सुत्ने ठाउँ भए पुग्छ होइन।
थाहा पाए।
अनि त्यो आफ्नै दाजुभाइहरूसँग मिलेर बसेको सबैभन्दा राम्रो।
हामीलाई के
अब शत्रुलाई हाँसाएर हुँदैन नि त।
जिन्दगीभर बोलचाल छैन कान्छासित, सधैँ उसको चाचा जान सधैँ कोठाभित्र कुट्न आउने कुट्ने,
ए बाबा त्यो माफ गर्नुहोस्, भाइ हो तपाईँको एउटा, तपाईँहरूले अब तपाईँको एउटा
त्यो कुरा छोडिदियो है।
उसले कोठाभित्र ए कल्पना तेरो छोरा
चिज भाइ अथवा दियोर सम्झेर तपाईँले माया गरेर क्षमा दिन सक्नुहुन्छ नि त।
छेमा आफ्नो धेरै दिन बस्नु छैन यो संसारमा है।
हजुर।
हजुरहरूले कागज पक्का बनाएर हजुरहरूले उता पठाइदिनुहोस्, हामीलाई त त्यसैमा खुसी।
बलियो कागज गरेर हामीलाई जिन्दगीभरि ऋण टाउन नसक्ने गरी जाने नत्र
अनि नजाँदाखेरि पनि समस्या त यही छ नि त, तपाईँको दमको रोगी है, अब तपाईँहरू खाना खानु भएको छैन भन्नुहुन्छ, 3 दिनदेखि पकाउने जाँगर छैन, उहाँले खानु भएको छैन भन्नुहुन्छ
अब हामी जाने भाततिर जाने,
जाँगरको कुरा होइन, रुचेको पकाउनु त त्यो खेर फाल्नलाई पकाउने।
है। अनि त्यो फलफुलहरू खानु भएको छ है।
त्यही फलफुल अलिअलि अलि खानु।
उसले आउनु अरे, उसले आउने अरे।
अब त्यसले उपचार गर्नुहोस् है। अझै पनि अब दर्शकवृन्दहरूले हेरिराख्नु भएको छ, तपाईँहरूलाई चाहिँ सकेसम्म तपाईँहरू घर फर्किनुहोस् है, हाम्रो अनुरोध होइन। हामी त्यो पनि सकेनौँ।
हजुरहरूको अनुरोध हाम्रो इच्छा
हो छलफल गर्नुहोस् तपाईँहरू दुईजना। अब झगडा गरेर हुँदैन तपाईँहरू दुईजना चाहिँ है।
हो।
तपाईँहरू चाहिँ मिलेर अब गएर अब केही छैन तपाईँहरूलाई, भाइहरूलाई अब गल्ती भयो उनीहरूले पनि अब क्षमा देलान् होइन, तपाईँहरूले क्षमा दिनुहोस्। अब यो संसारमा क्षमा दिनु भनेको धेरै ठुलो कुरा हो।
राम्रो।
गल्ती हुन्छ मान्छेबाट, तपाईँहरूमा पनि भयो होला, उहाँहरूलाई पनि भयो, यो कुरालाई इस्यु नबनाइदिनु होला। हामी अब जनालयको अन्त अन्तमा छौँ। केही भन्नु छ बा अझै?
अब के भन्नु छ भने कागज पक्का गराएर उनीहरूबाट अनि हामीलाई हजुरहरूले उता घरमा पठाइदिनु भयो भने राम्रो कि, त्यो चाहिँ मन।
हजुर। ए तपाईँसँग केही पाप छैन, जे होस् मलाई म बाँचेसम्म हामीलाई पाल्ने बस्ने ठाउँ दिए पुग्छ, त्यही हो तपाईँको।
अब परिआएका बेला स्याहार सुसार।
ए गरे गरे भयो अहिले त
होइन स्याहार सुसार त तपाईँको बाध्यता छ नि, अहिले तपाईँले यहाँ गरिराख्नु भएको छ आफ्नो श्रीमानलाई होइन, गाह्रो भएको छ कि छैन तपाईँलाई?
केही गाह्रो छैन, गर्नै परेको छ। के गर्नु, 3 महिना भइसक्यो बुढो उठेर हिँड्न सकेको छैन, अनि के गर्नु, गाह्रो भयो।
होइन औषधि त खुवाउनु पऱ्यो, पैसा नहुँदा पीडा हुन्छ नि त तपाईँलाई।
जस्तो यसले सेवा गरेका थिए अरूले कसैले गर्न सक्दैन।
तपाईँहरूले त एकअर्काको अब आमा बाउ भने पनि तपाईँहरू हो, श्रीमान श्रीमती भने पनि, बालबच्चा भने पनि तपाईँहरू दुईजना बाहेक त छैन नि त, अरू त भोग्नु भयो नि त जीवनमा सबैभन्दा।
जे भने पनि
अनि तपाईँ दुईजना छुटेर बस्नु पनि सक्नुहुन्न अब यो उमेरमा।
मलाई यो चिन्ता फिक्री छैन कि सन्तान भएनन् भनेर।
हो, केही छैन, सन्तान भएर पनि दुःख पाएको छन्। तपाईँ पनि त आफ्नो बुवा हुनुहुन्छ, अब चाहेको बेला भेट्न सक्नु भएन, मनमा छ। मैले बुझेँ नि तपाईँको भाव, किनभने अब अहिले शरीर चल्दैन, आफ्नो जन्मदिन भयो अझै हुनुहुन्छ नि त।
हो।
जान इच्छा हुँदा पनि भाइहरूसँग झगडा भयो, मुद्दा मामिला भयो, भेट्न जानु भएन, के रहेछ त जिन्दगी? छोराछोरी भएन भनेर पिर गर्ने ठाउँै छैन, चिन्ता गरेर केही हुँदैन आमा है। अब जति बस्नुहोस् तपाईँको राम्रो होस् भन्न चाहन्छु। र अन्त्य दर्शकबिनहरू, हाम्रो जनालय पेज हेरेर बस्नुहुने सम्पूर्ण दर्शकबिनहरूलाई 63 वर्षको बुवा र 70 वर्षको आमा, आमाको नाम चाहिँ
हजुर बसन्ती हुम्लाइ।
बसन्ती हुमागाई, तपाईँको
मेरो नाम रामप्रसाद हुमागाई।
रामप्रसाद हुमागाई र बसन्ती हुमागाईको कथा यहाँमा हामीले सार्वजनिक गरेका थियौँ। र विशेष गरेर बेलायतमा बस्नुहुने मार्था कोया राई दिदीलाई विशेष धन्यवाद दिन चाहन्छु। उहाँहरूले चाहिँ आमा र बुवाको यो अवस्था देखेर उहाँले सपोर्ट गर्नुभयो। उहाँको हृदयप्रति हामी एकदमै सम्मान गर्न चाहन्छौँ र विशेष गरेर मार्था दिदीलाई धन्यवाद दिन चाहन्छु। तपाईँको कारण चाहिँ फेरि पनि यो आमा बुवालाई भेट्ने मौका पाएँ र विशेष तपाईँको यसरी सेवा गर्ने मनहरू सधैँ निरन्तर होस् र तपाईँको आउने दिनहरूमा तपाईँको पनि सफल कामहरू होस्, तपाईँको सोचेको जस्तो पुरा होस् हामी भन्न चाहन्छौँ। र उहाँलाई हामीले अनुरोध छ, उहाँहरूको दाजुभाइले हेरिराख्नु भएको छ भने पनि यो वृद्ध अवस्थामा झैझगडा मुद्दा मामिला गरेर कसैलाई पनि फाइदा हुँदैन। एक दिन यो संसार छोडेरै जाने हो, ढिलो अथवा चाँडो मात्रै। हामी त्यही भन्छौँ आमा, धेरै चिन्ता नगर्नुहोस् तपाईँलाई होइन, तपाईँले मिल्नेतिर जानुहोस् है, मिल्नेतिर जानुपर्छ अब है। किनभने अब अहिले त्यो पैसाले तपाईँको औषधि लिएर खानुहोस्, अनि मन के लागेको छ खानेकुरा लिएर पकाएर दिनुहोस् उहाँलाई, तपाईँ पनि खानुहोस्, केही कपडा किनेर लाउनुहुन्छ भने लाउनुहोस् है। आफ्नो मनको इच्छा चाहिँ खाँचो नराख्नुहोस्, त्यो पुरा गर्नुहोस् है, त्यही भन्न चाहन्छु। अनि हामी सधैँ अब यही नजिकै छौँ, हामी अब बेला बेलामा आइहाल्छौँ होइन है त बा, राम्रोसँग बस्नु होला, मिलेर तपाईँहरू घर फर्किनुहोस् भन्न चाहन्छौँ। तपाईँको घर भनेको दाजुभाइ हो नि त, एउटै रगत हो नि त है, फर्किनुहोस्। उहाँहरू आउनुहुन्छ पक्कै पनि, मलाई थाहा भएको चाहिँ उहाँहरू आउनुहुन्छ, उहाँहरू पक्कै आउनुहुन्छ। तपाईँको भतिजोहरू आइसक्नु भएको छ, तपाईँहरू राम्रोसँग जानुहोला। जानुभन्दा अगाडि तपाईँहरूलाई हामी त्यही हो, तपाईँहरूको आउने दिनहरू सहज होस् भन्ने मात्रै हो। हामी पनि तपाईँ जस्तै हो, तपाईँहरू जस्तै समस्या बोकेरै हिँडेका मान्छे हो हामी पनि, तर तपाईँहरूको आउने दिनहरू अलिकति सहज होस् भन्ने है।
हो।
आमा राम्रोसँग बस्नु होला।
यता सुन्नुहोस्, तपाईँको शुभकामना मेरो हृदयभित्र छ। यो पनि लगेर बिहानदेखि बेलुकासम्म खाएर हेर्नुहोस्, यसको के फाइदा छ तपाईँलाई थाहा।
यो चाहिँ कहाँबाट ल्याउनु भयो? यो
यो हामीले ऊ मेडिकलबाट लिएर आएको,
बौद्ध गेटबाट ल्याएको।
के को लागि ल्याउनु भयो?
त्यस्तै काम
यो के भनेदेखि मुखभित्र रोग बस्न पाउँदैन।
त्यो मुखमा हालिहाल्नु अहिले
तपाईँहरूलाई चाहिन्छ नि त, म त किनेर खाइहाल्छु।
छ।
यहाँ छ ल्याएको बिहान।
हामीले किनेको थियौँ, ल्याएको भर्खर लिएर आएको मैले।
यो तपाईँको शुभकामना,
मलाई चाहिँ तपाईँले यो अब
हजुर फ्रीमा दिएको।
शुभकामनाको लागि त्यो
हुन्छ ठिकै छ, तपाईँले भनिहाल्नुभयो, त्यसको लागि म यो लिएर जान्छु होइन।
यो बाहिरी शुभकामना हो, मनभित्र मेरो अर्कै शुभकामना छ।
अब तपाईँहरू धेरै रुनु पर्दैन, आज धेरै मुस्कानहरू तपाईँहरूको देखेँ। आमालाई चाहिँ अलिकति चिन्ता लागेको हो कि जस्तो पनि छ, किन चिन्ता गर्नुभयो खास?
यो त चिन्ता यही गर्छ बुढाले खाएनन् भनेर।
अब तपाईँहरूलाई खाना पकाएर खानुहोस् है, धेरै चिन्ता नगर्नुहोस् है आमा। हस् दर्शकबिनहरू, यति बेला म जनाले पेजबाट म किशोर सुनार बिदा हुन चाहन्छु। विशेष यहाँहरूले यो भिडियो सेयर गरिदिनु होला। यदि कोही पनि तपाईँहरू यो वृद्ध आमा बुवालाई सहयोग गर्न चाहनुहुन्छ भने तपाईँहरू आउन सक्नुहुनेछ, उहाँहरूलाई भेट्न सक्नुहुनेछ, उहाँहरूको वास्तविक पीडाहरू तपाईँहरूले सेयर गर्न सक्नुहुनेछ। उहाँहरू जस्तो सुकै पीडा भए पनि 70 वर्षसम्म बसन्तै हुमागाईले भोगेको पीडाहरू उहाँ मनभित्र छ र रामप्रसाद हुमागाईले भोगेको पीडाहरू उहाँहरूले तपाईँहरूमा सार्वजनिक गरिसक्नु भएको छ। अझै कति समस्याहरू आउँछन् होला, तैपनि हामी सबैले मिलेर एकअर्कामा हातीमाला गरौँ, यही नै हाम्रो मानवीय सेवा हो भन्दै म किशोर सुनार बिदा हुन चाहन्छु। हस्त नमस्ते, धन्यवाद।